कस्तो हावा लागेको होला। हलम ओहो जाडो तल आउनुभयो। ल हेर्नुहोस् गाइस, हिजोको हावा हुरी र बवन्डरले पुरै घरभरि बालुवै बालुवा बालुवै बालुवा भएको छ। अब यहाँ त गेट छ, गेटबाट पस्यो भने माथि हामी सुत्ने कोठामा धरी ढोका लगाउँदा धरी टिनबाट धरी कता कताबाट पस्यो, जम्मै बालुवै बालुवा भएको छ। बेहालको स्थिति, रातभरि सुत्ने होइन आज। अहिले पनि पानी मसिनो मसिनो परिरहेको छ।
यिनीहरूले यस्तै दुःख दिन्छ कि।
गाइस हाम्रो घरको त टिन उडाएन, तर गाउँका अरू घरहरूको एउटा दुइटा घरहरूको टिन उडाएछ र भित्र रातैभरि पानी पसेछ। राति सायद 4 बजे बल्ल बल्ल हामी निदाएका थियौँ र आज उठ्न पनि ढिलो भयो। 5:20मा उठेँ र बल्ल अहिले पसेर लगाउँदैछु। भयङ्कर ठुलो हावा आयो हिजो राति। आमामामामा यस्तो ठुलो हावा त देखेकै थिइनँ। अहिले बुढा जानुभएको छ उतातिर हेर्नको लागि। हाम्रो टिनै उडाला जस्तो गरेको थियो। गोठ भैँसीको हालत के छ हेरौँ है त। यस्तो टिन हाम्रो बलियै रहेछ, यो उडाएन, बाँधेको रहेछ। यहाँ भैँसी पनि ठिकै रहेछन्। म्याट भने चुलोमा थियो अरे, आगो बलेको थियो त्यही भएर भएन। भैँसीहरू पनि ठिकै छन्, अरू टिन पनि ठिकै छ। तर अरू दुईवटा घरको चाहिँ टिन उडाएको यहाँ अहिले भर्खरै थाहा पाइयो। रातभरि पानी पसेर हैरान बनाएको छन्। Oh my God, कस्तो ठुलो हावा आएको त नि, कस्तो ठुलो हावा आएको। हेत्तेरिकी बर्बादै बनाएको, अस्तव्यस्त बनायो यार। बिहान बिहानै राति 2 बजीदेखि हावा उडिआएको। पोखरामा पनि के गर्यो होला भन्ने टेन्सन भइरहेको छ यहाँ मलाई। आएन भने आएन आएन पानी आयो भने यस्तो आउँछ कि खतरनाकै आउँछ। अन्धो पानी, अन्धो पानी। अहिले पनि सुनसुन पानी परिरहेको छ। सुनमा पनि उडाएन त यता, आमाको पनि यता, हाम्रो यतातिर छ, उतातिरको उडाएछ कि दुईवटा घरको टिन बिचरा। अहिले हेर्न जान पर्ला, यहाँ काम साम सकेर। त्यो बिजोको पनि पुरै बालुवै बालुवा, पुरै पवनले खिच्छु भन्दा भन्दै बत्ती गएर अँध्यारोमा खिच्न सकिनँ गाइज। राति मैले रातभरि सुतेको छैन। गाइज यतातिरको नि छतको टिन उडाएछ। यहाँबाट मैले मेसो पाइनँ, दिदीले भन्दै हुनुहुन्छ। उहाँ बुढा नि जानुभएको बिहान बिहानै। सानो बाको पनि टिन उडाएछ, यता यो घरको दिदीको पनि टिन उडाएछ, आमाहरूको नि। अरू पनि थुप्रै उडा होला माथितिर यतातिर।
नौडाँडा पुलिस गएको थियो बेलुका।
आमामा नउडाएर हो, यहाँ नि उडाएछ।
नौडाँडा पुरा गएर राति पुलिस चौकी थियो।
ए खतरनाकै हावा आएको कि।
ओके ओहो जाने छैन क्या।
अलिअलि हो त नि, अलिअलि होइन, अलिअलि हावै होइन, यस्तो हावा उडिआएको मैले थाहै पाएको थिइनँ। कस्तो भयो होला। रातभरि त्यो टिन उडाएको घरमा पानी मुनि सुत्दा बिजोको। गाइज आज पनि हामीले ढेँडो खाँदैछौँ, टेस्टी टेस्टी यम्मी यम्मी गेडागुडीको झोल चटनी।
खै भाइलाई कुन हो अग्रिमलाई ए सानोलाई
ए सानो लाग्यो दिदीले यहाँ आमाको झोलको मेट्दै हुनुहुन्छ मान्छे भएर। आज पनि हामी यहीँ बसेर भात खाँदैछौँ।
साह्रो बनाइने क्या।
गिलो भएपछि फेरि
होइन, ठिक छ। चबाएर खानु।
Hello guys, welcome to my channel. So guys, my name is Satha Pokharel and you are watching my
के
channel. अनि त्यस्तै हो गाइस, बाई बाई।
कस्तो?
राम्रो।
सो फ्रेन्ड्स, अहिले चाहिँ हामीले खानासाना खाइसक्यौँ, भाँडाकुँडा माझ्यौँ, धुनुपर्ने लुगाहरू धोएर सुकाइदिइसकेँ अलिअलि। र अहिले म थोरै हल्का क्रिम पाउडर लगाउँदैछु र अब कपाल कोरेर हामी जानेछौँ रातो माटो लिनको लागि, घर लिप्नको लागि। रातो माटो थिएन, रातो माटो लिनको लागि जानेछौँ गाइस हामी। रातो माटो सकेर त्यो किचनतिर पकाउने किचनतिर, गाउँमा पकाउने किचनतिर राम्रोसँग लिप्न पाएको थिएन, त्यही भएर हामी जाँदैछौँ। अब क्रिम लगाउने, हल्का सिन्दुर लगाउने, कोर्ने, कपाल कोर्ने र जाने हो। पानी परेको भएर आज एकदम चिसो छ, अब चिसो लागेको छ, जाडो जाडो भएको छ गाइस। जाडो हुँदा यही हुड लगाउने, गर्मी हुँदा पातलो ज्याकेट लगाउने, त्यही हो। अब कपाल कोर्छु अनि जाने हो। ल हिजो कस्तो हावा लाग्थ्यो हेर्नु है, म ब्याक क्यामेरा गरेर देखाउँछु कस्तो हावा लाग्थ्यो र यहाँभित्र कस्तो भयो। ल्याएर बिस्तारै यसो छामेको त हेर्नु त धुलो जम्मै भित्र कति हावा उरिला होला हेर्नु त, भित्रैसम्म यस्तो बालुवा।
गाइजहरूले देख्नु छैन।
म माथि आएकै थिइनँ, अहिले बल्ल आएँ। तल भुइँमा त सरसफाइ गरेको थिएँ, बिस्तारै चाहिँ बुढा यहाँ सुतिराख्नु भएको थियो नि त, त्यही भएर सफा गरेको थिइनँ। आमामा ल हेर्नु, छट्न जाइज ल देखाउँछु। ल हेर्नुहोस् कस्तो धुलो, कस्तो बालुवा। यो माथिको यो टिन उचाल्न लाग्थ्यो क्या, ढलक ढलक गरेको थियो। हामी यहाँ सुतिराखेको थियौँ सिरानीमा, यसरी यसो गरेको त निधार बालुवा खसेको क्या त्यहाँ बिस्तारमा सुत्दा। म त्यता सुतेको थिएँ, अहिले बाहिर घाम नलागेर कपडाहरू सधैँ यहीँ सुकाइदिएको छु। यो सुकिसकेको छ, हल्का हल्का चिसो भएको यहीँ सुकाइदिएको छु। सुतिराखेको त भर्र मुखभरि धुलो धसाङ्ग भएर बिउँ चाहिँ के आयो मुखमा भनेर उठेर हेरेको त यता झ्यालबाट हेरेको यहाँ त बबन्डर
टोर्नाडो
बालुवै बालुवा उडेर बबन्डर बनिराखेको थियो। अनि एकैछिनमा हावा लाउने बित्तिकै झ्याप्प बत्ती गयो। त्यो हावा लाग्दा चाहिँ आँपको रुखले चाहिँ तार छोडेर चुटिएर त्यहाँ चाहिँ तार फुत्किगयो, या जलेको के भएको रहेछ कुन्नि।
खै
रातिदेखि नै बत्ती आएको छैन, 2 बजीदेखि नै बत्ती आएको छैन गाइस। अहिले यहाँ आएर यसो कपाल सपाल कोर्नु पऱ्यो भनेर यहाँ सिरक सिरक पट्टाउन आएको त धुलै धुलो, धुलै धुलो, धुलो होइन यो बालुवा, यस्तै बालुवाको बबन्डर उडेको थियो बाहिर बिहान, के अरे राति, बिहानै त भन्नु पऱ्यो 2 बजी है। यसलाई नि सफा गरेर अब जान पऱ्यो। ल हिजो हामी खोलातिर गइयो, आज हामी माथितिर घरको पुरानो घर जाने बाटोतिर आइएको छ घाँस काट्नको लागि। कहाँ हो घाँस काट्ने? पानी पर्ला जस्तो छ, त्यही भएर पनि छिटो छिटो घाँस काटेर घर जाऊँ भनेर अहिले 12 बज्नु लाग्यो।
कालो लाग्छ।
अँ त नि कालो लागेको छ त नि कपडामा। 12 बज्न लाग्यो। यसो मासु कति बज्यो?
12 बजी
12:30 भयो क्या? 12:30 भयो। अघि 12 बज्नु लाग्थ्यो क्या, हिँड्दा हिँड्दै 12:30 भइहाल्यो। ल हेर्नुहोस् यहाँबाट हाम्रो गाउँको भ्यू हेर्नुहोस्, एकचोटि भ्यू देखाइदिउँ अनि सरासर माथि गएर स्याप स्याप घाट काटेर अनि घरतिर भागिहाल्नुपर्छ। त्यो बाटोबाट हामी झरेको थियौँ है अस्ति, सतमबाट यता माथिबाट झर्दाखेरि त्यो बाटोबाट आएको थियौँ। ल भ्यूको मजा पनि दिएँ मैले हजुरहरूलाई, अब भने आफ्नो कामतिर लाग्नुपर्छ। ल यो चाहिँ हाम्रो रुख अरे गाइज, हेर्नुहोस्।
हो त हो क्या काउरा टिप्ने भनेको उता न ती काउरा
ल है त छोराले अब यहाँ रुखको घाँस काटिदिँदैछ, यही घाँस लिएर जाने हो आज।
आइज त। यहाँ भलकै बलक बनाउनु भएको क्या, यता आइज।
बलको कि बलको भन्ने फेरि
के के त नि?
के बा खुइ खुइ चढ्दो रहेछ त है।
ए घाँस काटेछ भने जति नि छ म भन्छु नि हो, त्यही काउरा नि हामीले काट्ने हो।
यसरी हानिदिने
झोल जाने हो।
ल हेर्नुहोस् गाइज, खुवाइ खुवाइ छोरो भएको नि फाइदै भयो,
कति हो कति डोको अर्को छैन दिदी।
त्यही दिनु न। ल झर एउटा हाँगो लडी लगाइजान्छ राम्रोसँग।
हुँदैन, गर्छ
कस्तो भयो ती मालदाइकी आमालाई?
उस्तै छ अब कति बेला
कति होला भने जति छन् हाल्ने बेला भएको छैन र यो ठिक्क भएको छैन।
हो, यो त ठिक्क हो। हो, सबैले हार्दै मुन्टा मुन्टी छ,
कति गाह्रो भयो होला बिचरा रुखमा चढेर काट्न, चिप्लेलाई कान्छ।
आसिन लामो छैन क्या।
सानो छ फेरि आफै।
त्यहाँ अल्छो हेर्छ केटा।
काउरो चाहिँ सबै काट्ने बाबु छोड्ने होइन, ठुलो ढालो भनेर।
अँ झार्दै।
दुई दिन हुन्छ।
अँ भयो, एकै दिन दुईवटा खाँदा एकै दिन खान्छ।
हिजो घाँस त श्याम श्याम काट्नु भयो, त्यो कस्तो घाँस काट्नु?
कहाँ
त्यहाँ तल
कहाँ देख्नुभयो?
म नाक डाँडादेखि
फ्रेन्ड्स, अहिले चाहिँ हामी सबैजना मिलेर यो पतै भन्ने चिज सोर्दैछौँ। यो चाहिँ भैँसीको लागि बिस्तारा हो। भैँसीलाई चिसो हुन्छ नि त, भैँसीलाई राख्ने ठाउँमा ओछ्याउने, गोठमा ओछ्याउने कुरा हो। यो सोर्दैछौँ। दिदीहरू त्यहाँ माथि सोर्दै हुनुहुन्छ, म यहाँ तल, र त्यहाँ बाबुले यो रुखको घाँस झार्दैछन्। त्यो बाबुले रुखको घाँस झार्दै गएर हामीले त्यहीँ काट्नु परेन घाँस, त्यही टाइमलाई सदुपयोग गऱ्यौँ। अब उहाँले घाँस काट्नु परेन नि त, त्यही भएर हामी यहाँ उभिएर बस्ने कुरा भएन। भैँसीको लागि पतै सोरेर लिएर जाउँ न त भनेर अहिले यहाँ दिदीसित, त्यो कान्छी दिदीसित डोको पनि माग्यौँ र त्यही डोकोमा अब हामीले यो पतै सोरेर लिएर जानेछौँ। डोकोमा चाहिँ धेरै पतै चाहिँ अट्दो रहेछ, भरिहाल्दो रहेछ यो हल्का भएर माथि माथि आउँछ नि त, खाँदी खाँदी हाल्न मिल्दो रहेछ। सोरेर त राख्थ्यौँ फेरि, अब कति अट्छ त्यति नै लिएर जाने होला। र आजको दिनको काम हाम्रो पतै सोर्ने, अब गएर खाजासाजा पकाएर खाने अनि खानासाना बनाउने काम हुन्छ घरमा। बाबुले त्यहाँ दाउराहरू कता गयो खोइ, दाउरा खोज्दैछ, पतै पनि सोर्दै रहेछ। ल हेर्नुहोस् गाइस, गाउँमा आएपछि सबै कामहरू देख्छ सिक्छ नि त, भोग्न पाइन्छ गाउँमा आउनुको फाइदा। यस्तो कामहरू मैले चाहिँ पहिला कहिले पनि गरेको थिइनँ, अहिले चाहिँ गर्ने मौका पाएको छु। त्यही भएर पनि हेर्नुहोस् गाइस, यो रुखबाट झरेको सुकेका पात नै बिस्तारा हो भैँसीहरूको लागि। झाडु हेर्नु कति राम्रो झाडु, गाउँको काम चलाउ झाडु जङ्गलमा। लु फिनिस भयो, डोको भरियो अलिकतिले। यो हल्का हुन्छ होला है बोक्न त,
हुन्छ आजको गर्नु
गरमको छ। ए ल, कान्छाले पनि भ्याइसक्यो त्यहाँ रुख काटेर, ए के अरे रुखको घाँस काटेर सर्लक्कै पाऱ्यो। ल अघि टन्नै थियो, ल रुखै नङ्गाइदियो। Thank you thank you कान्छा, thank you. ल हेर्नुहोस्, अघि झप्प भएको रुख अलि राङ्गै भयो, भुइँभरि घाँसै घाँस छ। यो घाँसलाई के गर्ने हो त नि अब? आँसीले काट्ने हो, काट्ने हो अब। कतै पनि सोरियो, घाँस पनि झरिसक्यो रुखबाट। अब यो घाँसलाई काट्नुपर्छ अरे, कसरी काट्ने रहेछ म नि हेर्छु, मलाई पनि थाहा छैन, पहिलोचोटि हेर्दैछु मैले नै, हजुरहरूलाई पनि देखाउँदैछु। दिदीले गर्नुहुन्छ पहिला, हेर्छु म काटेर। अनि यो नाम्लोले बोकेर लाने हो। यहाँ हेर्नुहोस् बाख्रा कति राम्रो छ, यो दिदी घरको बाख्रा हो। दुइटा मात्रै हो दिदीको बाख्रा?
त्यो हालिदिनु नि घर कटार त्यो के अरे
ल यसरी काटेर सानो सानो बनाएर मुठो बनाएर नाम्लोले बोक्ने,
त्यो नभ्याएसम्म हालिदिने होइन भनेर के कटर ल्याएर हालिदिएको नि।
काँडा नि
ए यसले बाँधेर
हमारे यहाँ ऐसा ही होता है।
त्यो लिएर जाने होस्।
हाँ
बाबु तैँले त्यहाँ उठाएर राखेको दाउरा बोकेर हिँड, उहाँ मैले राखेको छु त्यहाँ सानो सानो यस्तै दाउरा त्यहीँ छ कि, हेर न त्यहाँ तैँले लाने जस्तो। ऐ यो उसले लैस। सबैले काम गरेको छैन, हामी सबैजना व्यस्त छौँ गाउँमा, एकदम व्यस्त,
एकदम
एकदम व्यस्त। कति राम्रो घर यो घाँस खान्छ है, यो काउरोको रुखको घाँस है यो। त्यहाँ थुपारेको थिएँ कि बाबु मैले अघि, त्यहाँ थुपारेको थिएँ अघि
त्यो डोको दिएर हिँड्नु भनेर रोक न तल जाँदा, दोकान जाँदा डोको लगाइदिनु पऱ्यो भनेर यिनी सानी मान्छे सक्दिनन् कि भनेर।
घाँस काट्नलाई। ल अर्को दिदीले त्यो के भन्छ अरे पतै लिएर जानुहुन्छ अरे।
त्यही छ क्या त्यो।
यहाँ दिदीले चाहिँ यो पात घाँस मलाई चाहिँ बोक्न दिएनन्, मैले सक्दिनँ अरे त्यो बोकेर तल झार्न। हुन पनि टन्नै भरिएछ, हल्कै हुन्छ जस्तो लाग्यो अरे मलाई।
अलि माथि लाउने नाम्लो, ए माथि लाउनु त पल्ट लाग्छ
ए
के अरे उ छ क्या चिसो तल लाग्यो नाम्लो नाम्लो
पानी आयो फेरि, हुर्र हावा आयो, हिजो बेलुकाको जस्तो हावा आउला जस्तो गऱ्यो, त्यही भएर हामी छिटो छिटो भाग्दैछौँ। अ कान्छा खाजा खान आइज तल।
Speed. This is my speed.
Guys अहिले बेलुकाको 8 बजिसकेको छ र हाम्रो ग्याङ हिँडिसकेको छौँ इभिनिङ वाकको लागि, खानासाना खाएर।
सिमखा देखिरहेर त
सिमकेत भनेको कता र?
खाना खाएर हिँड्नु भएको हो।
ल हामी पनि जाऊँ अब।
ए
आइसे ल सबैजना यसरी इभिनिङ वाकमा आइज
बा ऊ सानो हुनुहुन्छ, आऊ
आइज आइज आइज।
छिटो।
जाम दिदी जाम, सबैलाई ल जाम आउनु भनेको सबैलाई बटुल्दै बटुल्दै अहिले हामी 4 जनाको समूह 6 जना हुँदैछौँ।
अनि यिनीहरू पनि ठ्याक्कै निस्क्यो। ल ल बाई।
फोटो खिच्दा खिच्दै ल त नि लाग्यौँ हामी।
फोटो खिच्दैछु।
ल आमाले नि हामीलाई जोइन गरिसक्नु भएको छ, एउटी छोरीले पनि हामीलाई यहाँ जोइन गरिसकेकी छिन्। त्यता अँधेरो छ गाइज, हजुरहरूलाई भिडियो देखाउन सकिँदैन होइन, हो कि होइन छोरी?
Good number.
सबैले फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, फलो अरे मैले।
अनुहार देखेको छैन, देखेको छैन कुन्नि, बरु आँखै देखिनँ फ्ल्यास लाइटले देखिँदो रहन्छ क्या यिनी, देखिँदो रहन्छ क्या।
कदुको फुल। तर यसरी खस्यो त हावाहरूले।
यहाँ बारीमा जुनकेरी देखेर हजुरहरूलाई देखाउनको लागि भिडियो खिचेको, केही पनि देखिएन गाइज।
यहाँ ऊ यहाँ
भिडियोमा आउन्न के,
के र के र
आँखा भनेर त्यहाँ देखिन परेन,
जुन गिरी दुई तिनवटा जम्मा
अब त रे
देखिएन। ए रहेछ, ऊ देखिएन। त्यो टल्केको चाहिँ जुनकेरी है गाइज। यो अनि कता गयो अरू, खै देखिएन। अहिले हामी जुनेली रातमा इभिनिङ वाक गर्दैछौँ सबैजना।
हजुर।
एक फोनको लगाएर आयौँ, यताबाट गएर पुरै घुमेर यताबाट आएको हो हामी अहिले। आमा निहाल्दै निहाल्दै हिँड्नुभएको छ, तिनीहरू गफ गर्दै हिँडेछन्, दुईजना केटाहरू भाग्दै हिँडेछन्, म भने जुनकिरी खोज्दै हिँडेछु। होइन आमा, मजा भयो नि बुहारीहरूसित हिँड्दा? यसरी हिँड्ने मौका पनि कमै पाइन्छ क्या अरे।
हो त नि।
लु ल आओ
अब
आओ आओ केटाकेटी आओ। ए दिदी आउनुभएको छ त पछि पछि, अघि आउनु भन्नुभएको आउनुभएको छ, हिजो आमाले झैँ गर्नुभयो। के गर्ने, त्यहाँ क्यामेरा छ गाइज हाम्रो गाउँमा ठाउँ ठाउँमा यसरी सिसी क्यामेरा पनि राखेको छ। बाबुले चाहिँ सिसी क्यामेराबाट मलाई हेर्छ कि भनेर यहाँ एक्टिङ गर्दैछ, हेर्दैन न तँलाई कसैले नि हेर्दैनन् होइन दिदी?
हो हो के हो किन मरो त नि त बत्ती
बले
यताको फेरि बले छैन,
ए दुइटा रहेछ यहीँ क्यामेरा, दुइटा रहेछ हेर्नुहोस्।
दुइटा यता एउटा उता चौकीतिर एउटा यता।
एउटा यताबाट आउँदाको हेर्ने, कता गयो मेरो हात, एउटा यताबाट आउँदाको हेर्ने, एक्सिडेन्टहरू भयो भने गल्ती कसको त भनेर हेर्ने होइन दिदी?
हो त्यही हो।
चाँद छुपा बादल में शर्मा के मेरी जाना। अलि अगाडिसम्म हजुरहरूलाई मैले चन्द्रमाको भ्यू देखाइदिएको थिएँ। चन्द्रमा एकदम जुनेली साँझ परेको थियो अघि 6:30 बजेतिर र अहिले 7 बज्न 20 मिनट छ, 10 मिनटमै चन्द्रमा बादलमा लुकिसक्नुभयो गाइज। र अहिले यो इभिनिङको भ्यू हो हाम्रो सेती दोभानको। र दिनभरि पानी परेर आज कुनै पनि भ्लग बनाइनँ र अहिले साँझको बल्ल पानी बसेको भएर यसो छततिर आएको छु म अहिले। आज दिनैभरि हामी घरै बसियो, कतै केही गर्न पनि गइएन र आज हाम्रो टोटल रेस्ट जस्तै भयो। खाजा पनि हामीले बिहान भात रहेको थियो धेरै नै, त्यही भात खायौँ सबैजनाले। बिहान चाहिँ भात केही खाने भनेर भातै धेरै बसाल्नु भएको थियो दिदीले, तर बाबुले चाहिँ ढेँडो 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 भनेर जिद गर्न लाग्नु भएको र फेरि ढेँडो बसाल्नु भयो दिदीले र भात एक्स्ट्रा रह्यो। त्यसैको कारणले दिउँसोको खाजा पनि भातै भयो र आज दिनभरि काम केही पनि भएन। पानी परेको मौसममा दिनभरि आज हामी बसियो र दिनभरि मैले आज भिडियो पनि एडिट गर्ने मौका पनि पाएँ। र अहिले इभिनिङको टाइममा हजुरहरूलाई हाम्रो सेती दोभानको भ्यू देखाइदिउँ न भनेर अहिले भिडियो रेकर्ड गर्दैछु। इभिनिङमा यस्तो देखिन्छ हाम्रो सेती दोभान। र अहिले खाना खाइसकेपछि थोरै हामी इभिनिङ वाकको लागि पनि जान्छौँ होला। र त्यति बेला चाहिँ अलि रातै परिसकेको हुन्छ नि त, त्यही भएर त्यति साह्रो राम्रो भिडियो आउँदैन, त्यही भएर धेरै खिच्दिनँ मैले। खाना खाइसकेपछि हामी सधैँ हिँड्ने गर्छौँ आजकल। दिदी अब म आउँदा त हिँड्नुहुन्छ नि, अरू बेला हिँड्नुहुन्न, साथी पाउनुहुन्न र फुर्सद पनि पाउनुहुन्न। र दुईजना भएपछि छिटो छिटो काम सकिन्छ र इभिनिङ वाक गर्नुको जानको मजा पनि बेग्लै हुन्छ गाइज। अघिसम्म ब्युटिफुल देखेको चन्द्रमा अहिले बादलमा हराइसकेको छ। यो चाहिँ भालु पहाड, यो दोभान डाँडा, यो हाम्रो ब्युटिफुल दोभानको यो खोला सेती खोला। यतातिर हाम्रो माथितिर पुरानो घर छ गाइज र यता पुरै ब्युटिफुल जङ्गल छ। र यहाँ बाटोमा धुलो र यो प्रदूषण र यो के भन्छ अरे नोइज, गाडीको नोइज। अब साँझ परेपछि अलि नोइजहरू कम कम हुन्छ नि त, त्यही भएर पनि मलाई साँझ पख र बिहान एकदम बिहानी दोभान एकदम मनपर्छ। र 8-9 बजेसम्म त गाडीको घाइँ र घुइँ घाइँ र घुइँ घाइँ र घुइँ सुरु भइहाल्छ गाइस। हेर्नुहोस् त गाइस, मुन कति ब्युटिफुल देखेको छ यो पहाडको बिचमा।
फुल गर्नु।
आम्मामा, हिजो पनि यति बेला नै मैले यो मुनको भिडियो खिचेर हजुरहरूलाई देखाएको थिएँ र आज पनि यति नै बेला सेम टाइममा, हिजोभन्दा आज भेरी भेरी ब्युटिफुल देखेको छ यो मुन गाइज। आम्मामामा, हेर त कति राम्रो देखेको, लाइभमा यति राम्रो देखेको छ, यो क्यामेराले चाहिँ जस्टिसै गरेको छैन यो भ्यूलाई। दुईटा पहाडको बिचमा मुन उदाउँदैछ, सन जस्तै देखियो, एकदम ब्युटिफुल।
मम्मी फुल जुम गर्नु। फुल
फुल जुम गरे पनि राम्रो देखिएन के, हामीले हेर्दा जस्तो यहाँ भिडियोमा राम्रो आएन के। ल हेर्नुहोस् गाइज, आज पूर्णिमाको दिन भएको भएर फुल छ है मुन, एकदम फुल, कस्तो राम्रो देखिएछ लाइभमा।
मनी।
देखिने भएछ नि चोट लागेपछि, देखाइदे त वाट गाइजहरूलाई देखाइदेन। अघि मैले आँगनबाट हजुरहरूलाई यो जुनको भ्यू खिचेर देखाएको थिएँ र अहिले म छतमा आएको छु। हिजो पनि मैले छतबाट पनि देखाएको थिएँ, आँगनबाट पनि देखाएको थिएँ, आज पनि छतबाट पनि देखाउन त भनेर म अहिले छतमा आएको छु गाइज। ल हेर्नुहोस्, जताततै अब बत्ती झलमल्ल बल्न थालिसकेको छ साँझको पख। मैले भर्खरै खानासाना पकाएर अहिले यहाँ छतमा कपडा सुकाएको थिएँ, यो देख्नुहुन्न हजुरहरूले, पख्न फ्ल्यास लाइट गर्छु। कपडा सुकाएको थिएँ, यो उठाउन नि भुलेछु, अहिले बल्ल यो माथि आउने फुर्सद पाएको छु मैले आज। कपडाहरू सुक्यो होला नि, अब फटाफट कपडा उठाउँछु गाइज र खाना खान्छौँ हामी। अब 7 बजे टक्रक्कै खाना खाने बानी छ नि त, उहाँ पनि यहाँ पनि, त्यही भएर अब खाना खान्छु। आज चाहिँ मैले थोरै दिउँसो नुहाइधुवाइ पनि गरेँ, कपडा सपडा धुँदा व्यस्त भएँ, आँखै देखिन फ्ल्यास लाइटको कारणले गर्दाखेरि म बिजी थिएँ गाइज, बिजी। अहिले भने फुर्सद पाएँ। तल्ल र तल्ल। हेर्नुहोस् गाइज, यो किरा आयो भने चाहिँ अब गर्मी महिना सुरु भयो भन्ने जाने हुन्छ अरे है भन्ने मैले सुनेको। हिजोदेखि यो किरा देखिन थालेको छ। बत्ती बलेपछि स्याउ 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 गरेर एकछिनसम्म यो उड्छ र एकछिनपछि यो आफै गायब हुन्छ। यसका पखेटाहरू आफै भाँचिएर यो आफै मर्छन् गाइज। यो किराको नाम के हो मलाई थाहा छैन, हजुरहरूलाई थाहा छ भने कमेन्ट गरेर भनिदिनु होला। के गरिस् दाइलाई? दिनभरि खेलेछन् गाइस, दिनभरि दिनभरि खेल्दा पनि मेरो हातमा किरा आयो। यहाँ मैले फ्ल्यास लाइट बालेको नि त, यहाँ आएर टाँसिएको कि यिनीहरूलाई लाइट चाहिँदो रहेछ कि लाइट लाइट यहाँभित्र जम्मै पसेको यो किरा। त्यहाँ लाइट बालेको थियो नि त किचनमा, त्यही भएर। ल म्याजिक हेर्नुहोस् गाइस, छैन अहिले बत्ती गयो अहिले।
मम्मी लाइट दिनु न, हाम्रो उता जान्छ।
ए मेरो हातमा पाएको, मेरो हातमा लाइट छ नि त, ल हेर्नु कता गयो
गयो।
हेर्नु है त गाइस। अब यही मेरो मोबाइलमा हुन्छ। अघि भर्खर त्यहाँ झुम्म परेको थियो, बत्ती गएको गायब भयो, यहीँ कता कता गायब भयो।
मुन मुन हेर, अघि नै देखाएको। मुन हेर्नु न, यही छ।
अब जता बत्ती बलेको त्यतै त्यतै आकर्षित भएर आउँछ अरे यो, अब लाइटमा आउँछ अरे मेरो यो फ्ल्यास लाइटमा।
आउँछ नि। दिनु न, मलाई